भारेण भूयसा यजुर्भगवता होता द्रुतं प्रीत्यानुतस्तनी। गाईहरू थुनका भारीले बिस्तारै हिँडेका छन्। श्रीकृष्णले नाम लिएर बोलाउँदा प्रेमवश के भन्नुहुन्छ भन्दा अत्यन्तै खुसी भएर अत्यन्तै दुधै दुधले दुधै दुधले भरिएका गाईका थनहरू अब के गर्नु, दोहेर खाने कसैले खाला भन्दा गाईको बाछाले खानुपर्छ भन्ने कृष्णले। लौन बाछाले खाएर सकिँदैन। कहिले कहिले आमाले के हुन्छ भन्दा बाबुले स्तनपान गरेन भने आमाकोबाट नि स्तनबाट आफै दुधहरू बगिराखेको हुन्छ। त्यस्तै गरेर गाईको बाछाले दुधै खानु परेन, कृष्णको माया मोहमा त्यतिकै खुसी भएका छन्। गाईको स्तनबाट आफै गाईको थनबाट दुध बगिरहेको कृष्णको बाँसुरी सुनेर छमछम छमछम पाउजु बजाए जसरी गाईहरू बाँ बाँ गर्दै गर्दै आइराखेका कति राम्रो। त्यो दृश्य अत्यन्तै मनमोहक थियो। परलोकका आकाशलाई तिलाञ्जली दिने शान्त सन्यासी जस्तै आफ्नो सर्वस्व जलदान गरेर मेघो अत्यन्तै उज्जवल क्रान्ति शोभायमान मेघ अत्यन्तै आकाशमा शान्त भएको थियो, शोभायमान भएको छ भन्ने समनको कथा यस दशम स्कन्धको 20औं अध्यायको पर्यन्तमा वर्णन गरिएको छ। हरे नमः। श्री कृष्ण गोविन्द हरे ओम मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे ओम मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेव भज वासुदेव भज वासुदेव भज ओम वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओम वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेव। हरे कृष्णाय वासुदेवाय हरे परमात्मने। समय बित्दै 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 गयो। कृष्णजीले आफ्नो अत्यन्तै आफ्ना लीला र अवतारहरू प्रस्तुत गरिराखी बक्सिया छ। अत्यन्तै रमाइलो छ। यो कृष्ण बसेको भूमि त्यतिकै पवित्र छ। त्यहाँका रुखहरू कहिले पनि नसुक्ने, पवित्र हुने। जसरी गर्मी मौसम आयो भने अरू सबै सुक्खा देखिए तापनि सागरको छेउको साना साना दुबोहरू हरियो देखिन्छ, अति राम्रो देखिन्छ। अहिले त धनीहरूले घर घरमै पानी चारेर त्यो राम्रो बनाएका हुन्छन्, चाइनिज दुबो के के रोपेर। अब आफ्ना दुबोहरू कता गए, आफ्नो संस्कृति कहाँ गयो, सबै अरू अरू ल्याएर देखाइराखेका हुन्छन्। त्यही पनि भएन भने फेरि कृत्रिम दुबो पनि किन्न पाइन्छ। फेरि अहिले जमाना कहाँ आइसक्यो, कलिले झपक्कै छोपिसक्यो। ल हेरौँ त, अहिले हाम्रो यहाँ दुबो पलाएको छैन, यति मिठो राम्रो हरियो कार्पेट बिछाइदिनु भएको छ। ल कहिले पनि नबिछाएको, जय होस् हाम्रो अन्सारी होइन, अन्सारीजीले यहाँ आएर कसैले युज नगरेको एकैचोटि किनेको पहिलो कार्पेट ल्याएर यहाँ बिछाइदिनु भएको। त्यही कार्पेटमा के भएको छ त भन्दा 2-3 चोटि पानी पर्यो। हाम्रो यज्ञकै प्रभाव भन्नुपर्छ, होइन भने योभन्दा पहिले पानी नपरेर बिजोग थियो। कहीँ खानेपानीको मूल फुटेका थिएनन्, कहीँ मकै छर्नलाई पानी परेको थिएन, यज्ञ सुरु गर्न पाएको छैनौँ, भगवान्ले वर्षा गरिदिइबक्स्यो। हिजो ठ्याक्कै कृष्णको जन्म के भएको थियो, आज बिहान कृष्णको जन्म भयो। गङ्गामा भगवान् जाँदै हुनुहुन्थ्यो, वसुदेवले बोकेर भन्न के पाएको थिएँ, गङ्गा त आइहाल्नुभयो माथिबाट। त्यस्तो हामी हेर्नुहोस् त कस्तो अलौकिक। अहिले प्रसङ्ग यहाँ गङ्गाको प्रसङ्गै आएको छैन। भगवान्ले लिएर जानुभयो, पाउले हान्नुभयो, यसो चक्क छोइदिनु भएको थियो, गङ्गा शान्त भइन् भन्न पाएको थिएन बिहान। एकैछिन फेरि पानी बन्द भइ त हाल्यो, 15 मिनट पनि 10 मिनट हो, 5 मिनटमा बन्द भयो। त्यस्तो ल हेर्नुहोस् त कथाकै प्रसङ्ग अनुसार यो अलौकिक हुन्छ। जब भगवान मनमा हृदयमा हुनुहुन्छ, मैले मेरो आत्माबाट भगवानको शक्ति हजुरमा प्रस्तुत गरेको छु, मैले मेरो कथा हजुरलाई सुनाएको छु, भगवान प्रविष्ट गरेको छु, भगवानले आफ्नो शक्ति देखाउनु यो स्वाभाविकै हो। आजसम्म जहाँ जहाँ कथा गरियो जताततै पानी परेको छ, पानी नपरेको कथा मैले आजसम्म गरेको कहीँ पनि छैन। जेठमा गरौँ, जहिले गरौँ, दसैँमा गरौँ, जहिले पनि पानी परेको छ कथामा। कहिले परिन्छ भने त्यो मेरो नयाँ इतिहास हुन्छ। यसरी के भयो त भन्दा अब समय बित्दै गयो, भदौ असार भदौ गइसके पछाडि फेरि शरद ऋतु आयो, जाडो महिना आयो। तलाउहरू स्वच्छ भएका छन्, फेरि सफा भएका छन्, बर्खाले सबै बगाएर लिएर गयो, फोहोरभरि सबै बगाएर लिएर गयो। अति राम्रो तलाउहरू कति राम्रो देखिएका। फेरि माघ मङ्सिर माघतिर त फेरि तलाउहरू पनि बसिराखेका हुन्छन्, पहाडका पनि त्यो साना पोखरीहरू पनि भरिरहेका हुन्छन्। अलि फाउन चैत लाग्न लागेपछि सुक्छन्। त्यसै गरेर प्रभुले के गर्नुभयो त भन्दा बडो खुसीका साथ अत्यन्तै अत्यन्तै सबैलाई खुसी गराउन लाग्नुभयो। अनि त्यही गोपी गोपालहरू के गरिराखेका त भन्दा गाई चराउन थालेका।
प्रभुले के गर्न थाल्नुभयो त भन्दा गाई चराउने बेलामा कदमको वृक्षमा बसेर बाँसुरी बजाउन थाल्नुभयो। प्रभु अत्यन्तै अत्यन्तै सुन्दर हुनुहुन्थ्यो। बर्हापीडम नरवरपुः कर्णयो रन्ध्र बर्हापीडम नरवरपुः कर्णयो कर्णिकारं बिभ्रदवास कनकगविषं वैजयन्तीं च मालं रन्ध्रन् वेणुरधरसुदयः पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदर्पणं प्राविशत गीतकृति। भगवान कृष्णले मयूरको प्वाँखो मुकुट धारण गर्नुभएको छ। कानमा कलेबरको कणेलको के गर्नुभएको छ त भन्दा फुल लगाउनु भएको छ। अत्यन्तै शरीरमा सुवर्ण समानको पहेँलो पीताम्बर धारण गर्नुभएको छ, पहेँलो वस्त्र लगाउनु भएको छ। त्यसकारणले पीताम्बर पनि भगवानलाई भनेर भनिन्छ है त। शरीरभरि पहेँलो, बाहुनहरूले पहेँलो नलाएर के लाउने, कि रातो लाउने कि पहेँलो लाउने? होइन भने यहाँ अहिले भर्खर चन्दन लगाएर हर हर बनाइदिइहाल्छन्। सेतो लाउने भने त एकै छाक हुन्न हो। त्यस्तो प्रभुले पहेँलो पीताम्बर धारण गर्नुभएको, शिरमा मयूरको पङ्ख, अत्यन्तै मिठो मिठो बाँसुरीको धुन बजाउन थाल्नुभयो। श्रीकृष्ण परमात्माले बाँसुरीका प्वालबाट आफ्नो अधरामृत पूर्ण गर्नुभएको थियो अनि आफ्ना चरण सिंहले सुशोभित भएको वृन्दावनमा ग्वालवालहरूका साथ उनीहरूको मुखबाट आफ्नो सुयसको कीर्तन अर्थात् यो आफ्नो बाँसुरीको धुन सुनेर श्रवण गर्दै वृन्दावनको जङ्गलमा प्रवेश गर्न लाग्नुभएको थियो। यस्ता भगवान श्रीकृष्ण चन्द्र परमात्मा वंशीको अत्यन्तै मधुर आवाज सुनेर वृन्दावनको अनेक गोपी गोपीहरू आफ्ना सखीहरूलाई भन्न थाले, हे प्रभु, भगवान श्रीकृष्ण बलराम गोपालहरू सहित गाई लिएर के गर्नुभयो त भन्दा वनमा चराउनको निम्ति जानुभयो। फेरि चिसोको समयमा प्रभुको बाँसुरीको धुन त्यत्तिकै मिठो, अत्यन्तै बाँसुरीको धुन बजाइरहनु भएको। सबैले प्रभुको बाँसुरीको धुन सुनिसके पछाडि उता चल्दै गरेका मयूरहरू पनि रोकिएर सुन्ने, हिँड्दै गरेको चरोले, उड्दै गरेको चरोले रोकिएर रुखको डालीमा बसेर प्रभुको बाँसुरीको धुन सुन्ने, त्यस्तो राम्रो अनि अत्यन्तै सुन्दर श्रीकृष्ण मुरली बजाउन लाग्नुहुन्छ। तब के हुन्छ त भन्दा विश्व एकदम मोहिनी वंशीको ध्वनि सुनेर सबै स्थावर जङ्ग चराचर जगतहरू चिरबिर चिरबिर कराइराखेका छन्। सुखदेव स्वामीले भन्नुहुन्छ, हे महाराज, यस्ता प्रकारका श्रीकृष्ण भगवानको वर्णन गर्दै गर्दै वृन्दावनका गोपिनीहरू के गर्छन् त भन्दा भगवानमै तन मन लगाएर बसिरहेका थिए। अनि प्रभुले के गर्नुभयो त भन्दा प्रभुले हेमराज अर्थात् हेमन्त ऋतुको पहिलो महिनामा मार्गशीर्षमा वृन्दावनका कन्याकुमारीहरू के गरेछन् त भन्दा हविष्यन्त खाएर भगवती कात्यायनीको व्रत बसिरहेका थिए। ती कुमारीहरू अरुणोदयको समयमा यमुना नदीमा एकैसाथ गएर स्नान गरेर छन्। यमुनाको किनारमा बालुको कात्यायनी भगवतीको मूर्ति बनाउने। ल हेर्नुहोस् त, यो आउँछ एउटा केमा आउँछ भन्दा यो स्वस्थानीमा पनि आउँछ। पुष्प छैन, केही छैन, बालुवाको मूर्ति बनाएर बालुवाकै फुल मानेर बालुवाकै सामग्री मागेर पूजा गर भनेको छैन, गरेको छ नि बाबुले। त्यो आफ्नो बाउलाई पितृ तार्दा हो कि होइन? ठिक। त्यसरी बालुवाको कात्यायनी भगवतीको मूर्ति बनाउने विधि विधानले पूजा प्रार्थना गर्दै भन्न थाले, कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पति मे कुरुते नमः इति मन्त्रं जपन्त्यस्ता पूजां चक्रुः कुमारिका। ल हेर्नुहोस् त, यति मन्त्र जपेर कुमारीले के भन्न थाले भन्दा, हे प्रभु, हे कात्यायनी महामाई, एक मात्र हे स्वामिनी, तपाईँले नन्द बाबाको छोरो कृष्ण हाम्रो पति बनाइदिनु पर्यो। अब एउटो भएको कृष्णलाई कतिजनाको पति बनाइदिने रहेछ लौ बर्बाद। सधैँभरि यमुनाको तटमा गएर त्यसै त्यसै गर्ने। देवकी अत्यन्तै कुमारीहरूले देवीको आराधना गर्दथे। एक दिन सधैँ झैँ यमुनाको तटमा गएर ती गोप कुमारीहरू वस्त्र उतारेर नुहाउन थालेका थिए। के हुन्छ भन्दा ल हेरौँ है त, नाङ्गै नुहाउन हुन्न भन्ने कथा आउँछ। अब वस्त्र उतारेर नुहाउन थाले, जाडो महिना छ, कपडा धोयो सुक्दैन। फेरि इन्डियाको ठाउँ त्यही त हो, यमुना नदीको ठाउँ। हुस्सु लागेर बिजोग, गर्मीमा पनि गर्मी। अलिकति हामी नदीको छेउमा बस्थ्यौँ। हुस्सु लाग्ने अर्थात् जाडो महिनामा धोएको कपडा नसुक्ने।
हे नारी हो आऊ अब नुहाउन जाउँ भनेका छन्। केटी केटी भएर जाने, सबै मिल्ने भइसकेपछि साथी साथी भइसके पछाडि अनि नुहाउँदै नुहाउँदै गएछन्। हिजो धोएको कपडा सुकेको छैन, मेरो त एकजोर मात्रै कपडा छ भन्छ एउटीले। अनि कपडा मात्रै लाएर नुहाउने हो भने अब को छ र यहाँ हामीलाई देख्ने कोही पनि छैन। त्यस कारणले तँ पनि केटी म पनि केटी, अब के गर्दौँ, यता यसै केटी मात्रै छौँ अरू कोही छैन। अब कपडा धोयो सुकायो सुक्दै सुक्दैन, केही छैन, अरू कसैले देख्दैन, हामी केटी केटी हौँ, केही हुन्न, सबैले नाङ्गै नुहाऊँ भन्न लागेछन्। लौ त जा, अब छोरी मान्छेले बेरै लाउन नभए त्यहाँ हेरौँ त नि। अनि अब के गरे त भन्दा नुहाइसके पछाडि त्यो नुहाउनु त पर्यो, ननुहाइकन व्रत हुन्न, सन्ध्या हुन्न, ध्यान हुन्न, तपस्या हुँदैन। अनि नुहाइराखेका थिए, नाङ्गै नदीभित्र पसेर नुहाउन थालेका थिए। त्यही देखेर के गर्नुभयो त भन्दा प्रभुलाई थाहा भयो, लौ न लौ न वरुण देवको अपमान भयो, लौ न आज गोप गोपालहरू गोपिनीहरूले के गर्दैछन् यस्तो, यो त गल्ती गरे यिनीहरूले भनेर प्रभुले अहो तिमीलाई मैले जानेको छु भनेर त्यही यमुना नदीको किनारमा अहिले पनि छन् धेरै बयरका ठुला ठुला रुख, कस्तो भन्दा यति हाम्रा आँपका जस्तै रुखहरू छन्, बयरका रुखहरू ठुल्ठुलै रुखहरू छन्। बयरको रुखको के गर्नु अर्थात् बयर र कदमका रुखहरू छन् त्यहाँ। प्रभुले बयर खाँदै हुनुहुन्थ्यो। अब गोपिनीहरूले यसरी नुहाउँदैछन्, वरुण भगवानको अपमान गरे भन्ने थाहा पाएपछि कदमको वृक्षमा बसेर के गर्नुभयो त भन्दा बाँसुरी, मिठो बाँसुरीको धुन बजाउन थाल्नुभयो। प्रभुले बाँसुरीको धुन बजाएको सुन्न थाल्छन्। बाँसुरी, मिठो बाँसुरीको धुन बजाउनुहुन्छ। आहा कति राम्रो चराचुरुङ्गी कराइराखेका, मिठो बाँसुरीको धुन बजिसके पछाडि लौ न लौ न लौ न लौ न हाम्रो कन्हैया आए भनेर, हे प्रभु देवीले हाम्रो व्रत हाम्रो ध्यान सुनिदिइबक्सेछ, धन्य हामी धन्य रहेछौँ भनेर देवीको अत्यन्तै अत्यन्तै कृपा पात्र आफूलाई भाग्यमानी ठाने। यसो कता आएछन् कृष्ण, कता आएछन्, बाँसुरी सुन्दा कसलाई मन नपर्ने, एउटा राम्रो मान्छे बोलेको सुन्दा पनि मेरो बाबु आएछ भनेर बाहिर कोही कोही मान्छे मेरी आमा बोलेको सुन्दा कति माया लाग्छ। परबाट धेरै वर्षपछि विदेश गएको छोरो घरमा आउँदा अलि छेउतिर बसेको छ, आमा बोलेको सुन्दा त्यो मनभरि कस्तो हुन्छ भन्दा बह प्रेमको भाव विह्वल पोखिएर आउँछ बोली लटबडिएर। धेरै वर्ष पछाडि प्रेमी प्रेमिकाहरू छुट्टिएका छन्, एक्कासी भेटिएका छन् भने त्यो के हुन्छ त भन्दा मदमात्सर्य अर्थात् मायाको विह्वलले आँसु आउँछ क्या आफैबाट। हे देवी, हे भगवती, हे कात्यायनी, हे महायोगी, तिमीले हाम्रो व्रत सुनेछौ, हामीलाई तिमीले धन्य बनायो, हाम्रो कृष्ण तिमीले छेउमै पैदा गरिदियौ भनेर यसो कता छन् त कृष्ण भनेर हेर्न लागेका थिए। त्यहीँ माथि कदमको वृक्षमा बसेर डालीमा बसेर बाँसुरी बजाइराखेका। यता उता हेर्दा के भयो त भन्दा अहो हे कृष्ण धन्य धन्य हामी धन्य रहेछौँ भनेर यसो हेर्न थाले त नदीबाट टाउको मात्रै माथि निकालेर हेर्छन् फेरि। अब कृष्ण आएका छन्, पर जाउँ लौ न मेरो कृष्ण भनेर अँगालो मार्न जाउँ, नाङ्गै छु लौ बर्बाद। पानीभित्र देखिन्न, एउटीले अर्कीलाई त चिनेकै छौँ भन्छन्। हे गोपिनी हो, तिमीहरूले मलाई माया गर्छौ कि गर्दैनौ भन्दा गर्छौँ, तिम्रै लागि हामी व्रत बसेका हौँ, किनकि हाम्रो मनभरि तिमी छौ, खाँदा पनि तिमी, सुत्दा पनि तिमी, बस्दा पनि तिमी, पढ्दा पनि तिमी, हिँड्दा पनि तिमी, बाबा आमाले गाली गर्दाखेरि पनि तिम्रै नाम लिएर मन शान्त गराउने हामी। हे कृष्ण हाम्रो जीवनको आधार नै तिमी हौ भन्न थाले। त्यसो भए ठिकै छ, आऊ त नि भन्छन्। यसो बाहिर कपडा फेर्न जाउँ भन्दा त कपडा पनि लगेर कृष्णजीले डालीमा लगेर राख्नुभएको। यसो हेर्दा सबै के छन् त भन्दा लौ न लौ न लौ न लौ न अब के गर्नु भन्दा अहो तिम्रो कपडा के भयो भन्दा लौ न आऊ तिम्रो कपडा यहीँ राखेको छ, हिलो लाग्ला फोहोर लाग्ला भनेर मैले डालीमा ल्याएर राखिदिएको, लैजाऊ आफ्नो कपडा। अब नाङ्गै छन् भगवान् नारायण हरि, आफूलाई जो मन परेको छ त्यही मान्छेको अगाडि आफू नाङ्गो शरीर कसरी देखाउनु, अब भई बर्बाद। अनि के गरेछन् त भन्दा हे प्रभु यसरी हुन्न, तिमीले के गर त भन्दा यहाँ लिन आऊ भन्नुहुन्छ। होइन प्रभु हामीबाट गल्ती भयो, हामी त निर्वस्त्र छौँ नि प्रभु भन्छन्। त्यसो भए तिमीले आफूलाई मनपर्ने मान्छे आउँदा खै त तिमीले नमन गरेको, माया गरेको, सम्मान गरेको, सत्कार गरेको भन्दा ल ठिक छ हामी नमस्कार गर्छौँ भनेका थिए। पानी माथिबाट यसो गरेर नमस्कार गर्न लागेका थिए, होइन त्यसरी मिल्दैन। अनि फेरि त्यसरी कहिले पनि टाउका माथिबाट नमस्कार गर्नुहुन्न, नमस्कार कहाँबाट गर्नुपर्छ त भन्दा आत्माबाट गर्नुपर्छ। यहाँभित्र आत्मामा भगवानको वास हुन्छ, तेस्रो आँखा र हाम्रो के हुन्छ भन्दा आत्मा यहाँ हुन्छ। आत्माबाट सम्मानले गर्दा नमस्कार गर्नुपर्छ भन्नुहुन्छ।
अनि के गरे त भन्दा अब आत्माबाट छातीबाट नमस्कार गरौँ भन्दा स्तन देखिने भयो, नाङ्गै छन् केटीहरू, केही लगाएका छैनन्, लौ न लाजै मर्नु हुने भयो भन्दा एउटा हातले के गरे त भन्दा यसरी स्तन छोपे, अनि एउटा हातले स्तन छोपे र के गरे त भन्दा कम्मरभन्दा तल पानीमा डुबेर यसरी नमस्कार गरे। यसरी नमस्कार गर्छन्। अहिले छन् नि नेता भनाउँदाहरू, मै हो भनाउँदाहरू, मान्छेले नमस्कार गर्ने नमस्कार भन्दै हिँड्छ। ल हेर्नुहोस् कस्तो त्यसको फल के पाइन्छ। हे देवी, तिमीलाई एउटा कुरा थाहा छैन कि कर्णपुष्पम कट्टिसूत्रम तरजन्यम दन्तधावनम एकहस्ते प्रणम्यम स्यात् रौरवम नरकम व्रजेत भनेको छ। कर्णपुष्पम कानमा फुल सिउरिनुहुन्न, कट्टिसूत्रम भनेको धागोको कन्दनी लगाउनुहुन्न, तरजन्यम दन्तधावनम यो औँलाले चोर औँलाले दाँत माझ्नु हुँदैन, एक हस्ते प्रणम्य एउटा हातले जसले नमस्कार गर्छ प्रणाम गर्छ, रौरवम नरकम व्रजेत रौरव नामको नरकमा गएर त्यो बस्नुपर्छ। रौरव भनेको अपमान गर्नु, कसैले आफूभन्दा तल्लो स्तरको मान्छेले पनि अपमान गर्छ, त्यहाँ के हुन्छ त भन्दा अत्यन्तै घृणित तिरस्कृत भएर बस्नुपर्छ, त्यस्तो नरकमा जान्छ भनेको छ भन्छन्। अहो प्रभु हामीबाट गल्ती भयो भन्नुहुन्छ। किन गल्ती गर्यौ भन्दा हामी त एउटा मात्रै हाम्रो एउटा शर्तले नुहाएका हौँ, यसरी के गरौँ भन्दा हामी सबै मैला मैला छौँ, हामी एउटाको अर्काको के लाज मान्नु, ठिकै छ नुहाऊ भनेर नुहाएका हौँ प्रभु, कोही पनि थिएन, तपाईँ आउनुभयो, हामीलाई माफ गर्नुहोस् भन्दै थिए। तिम्रो मेरो मात्रै होइन, तिमीले त जलभित्र भएको वरुणदेवको अपमान गर्यौ, किनकि जलभित्र वरुणदेव भगवान हुनुहुन्छ। तिमी निर्वस्त्र नुहाउने बेलामा भगवानको अपमान भयो कि भएन? तिमी क्रीडा गर, जल क्रीडा गर, त्यो तिम्रो इच्छाको विषय, तर भगवानलाई अपमान त गर्नु भएन नि। त्यस कारणले त्यो भगवानको अपमान भयो, यो हुँदै हुँदैन भन्दा प्रभु हामीलाई माफ गरिबक्सियोस् भन्छन्। ल हेर्नुहोस् त, भवत्यो सबैले त्यसो भन्न थाले, भवत्यो यदि मे दास्यो मयोक्तम वा करिष्यथ अत्र गत्र शोभासांसी प्रतिच्छन्तु सुचिस्मिता। हे सखी हो, यति राम्रो मुहार भएका, यति राम्रो सुन्दर शील स्वभाव भएका, यस्तो पनि गर्ने हो त भन्दा प्रभु हामीबाट गल्ती भयो। हे कुमारी हो, हे देवी हो, तिमी के गर त भन्दा तिमीहरू भक्तको सङ्कल्प गरेर मेरो पाउको स्पर्शसम्म हुन्छ, तिमीहरू पूजा गर्न योग्य हुनेछौ। हेर सुकुमारीहरू, तिमी ठुक हौ, तर नग्न नस्यात भनेको छ, नग्न कहिले पनि नुहाउनु हुँदैन, तिमीले नाङ्गै नुहायो नि यो गल्ती भयो। पश्चैतन महाभागन परार्थैकान्त जीवितन वातवर्षा तपहिमन सहन्त्यो वारयन्तिनः। हे मेरा प्यारा मित्रहरू हो, हेर त ल यो के हुँदैछ भनेर सबै गोपालहरू बुटुटुटु बोलाइदिनु भयो। ल हे यस्तो अरे, हे यस्तो अरे भन्दा सबै गोपी गोपालहरू लटरम्मै नदीको बाहिरपट्टि। अब लौ त्यो जाडोमा नदीभित्र बसेका छन्, बाहिर आउँ भन्दा आफू निर्वस्त्र छ। लौ प्रभु हामीबाट गल्ती भइसक्यो भनिसके पछाडि प्रभुले फेरि के गर्नु भन्दा ल ठिक छ, अहिले गल्ती गर्यौ, अब नगर है मेरा कुमारीहरू भनेपछि होस् भनेर वस्त्र दिइबक्स्यो। र त्यसरी प्रभुले के गर्नुभयो त भन्दा उनीहरूको इच्छा आकाङ्क्षा कृष्ण हाम्रो बनाइदिनुहोस् भन्दा कृष्ण जब आफ्नो मनमा कोही छ भने के हुन्छ त भन्दा पासमा हुनु मात्रै पर्दैन, अहिले पो तुरुन्तै चाहिन्छ त, होइन भने विदेशमा गएका 5 वर्ष पछाडि आउने बुढालाई फोटो हेरेर आनन्दले यतापट्टि दिन बिताउँथिन् आमाले, होइन र? ऊ बेला बित्यो बित्दिन्थेन। अहिले पो यहाँ देखाउने बेला आयो, यताबाट मुख जोड्ने उताबाट मुख जोड्ने बेला आउन थाले। उति बेला के हुन्थ्यो? केही थिएन। लौ मेरो श्रीमान विदेश जानुभएको छ अरे भन्दा 7-8 वर्षसम्म श्रीमान नआउने, कठै गरे उसले गरेको माया, उसले गरेको सद्भाव र उसले गरेको प्रेम सम्झिएर दिन काटेर बस्थिन् आमा चाहिँ। अनि यता एउटा चिठी हेरेर कठै मेरो माया भनेर बरबर आफूलाई धेरै माया लाग्दा कहिले धेरै दुःख हुने बेलामा त्यही चिठी हेरेर बर आँसु खसाउँथिन् र वेदना पोख्थिन् आफ्नो बुढासँग। बोल्नु छैन, के गर्नु? प्रविधिले अहिले कहाँ पुर्यायो कहाँ। त्यस कारणले अनि अत्यन्तै खुसी हुन्थे, हाम्रो हृदयमा कृष्णजी बस्नुभयो हुन्थ्यो भनेका थिए। आज कात्यायनी महामाई महायोगिन्यधीश्वरी भनेर सबै देवीको पूजा आराधना गर्दै स्नान गरेका आज प्रभु त्यहाँ के पर्नुभयो त? फेला पर्नुभयो। हवस् ठिक छ, अत्यन्तै खुसी भए। त्यस पछाडि प्रभुले भगवान्द्वारा के गर्नुभयो त भन्दा यज्ञ पत्नीहरूमाथि पनि प्रभुले कृपा गरिबक्स्यो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो श्रीमद्भागवत महापुराणको। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे।